मन्त्रीज्यू, छलफलमा के के सहमतिमा पुग्ने तयारी गर्नुभयो, के भयो आज?
भनिदिनुहोस् के के भयो प्रगति।
हो, आज खास गरी सम्माननीय प्रधानमन्त्रीज्यूको उपस्थितिमा नेपाली कङ्ग्रेसका पनि पार्टीका नेताहरू पनि त्यहाँ रहनुभएको थियो। लगायत हामी कार्यदलका धेरै साथीहरू हामी सँगै बस्यौँ र आज करिब करिब 2-3 घन्टा हामी नियमित रूपमा छलफलमा छौँ। अत्यन्तै सघन ढङ्गले, घनीभूत ढङ्गले यो समस्याको समाधान गर्नका निम्ति हामी प्रयासरत रह्यौँ र छलफल अत्यन्तै उत्साहजनक भयो। हामी सहमतिको करिब करिब सहमतिमा नै पुग्यौँ भनेर भन्न सकिन्छ। फेरि भोलि चाहिँ हामी 11 बजे कार्यदलको बैठक बस्छौँ र त्यसले अन्तिम रूप दिन्छ र भोलिबाट चाहिँ बैठक संसद पनि सुचारू हुने, यो जुन डेडलक छ यसको अन्त्य पनि हुन्छ र छानबिन समिति पनि बन्छ, त्यसको कार्यादेश पनि भोलि 11 बजे जारी हुन्छ र त्यस पछाडि अब सबै कुरा व्यवस्थित रूपले अगाडि बढ्ने अवस्था बन्छ। अब
सहमतिको खाका चाहिँ कस्तो बन्यो? सहमति बनिसक्यो भन्नुभयो,
मस्यौदा बन्दैछ, टाइप हुँदैछ भन्ने पनि आयो।
होइन, हामी चाहिँ छलफलबाट लगभग लगभग सबैजसो कुराहरूमा सहमति बनि नै सक्यो, तर पनि एकाध विषयमा हामी भोलि फेरि पनि अब कार्यदलको बैठक बसेर अन्तिम रूप त्यसलाई हामी दिनेछौँ र हामीले यस विषयमा आफ्ना दलहरूमा पनि केही छलफल गर्नुपर्ने भयो भनेदेखि हामी छलफल गर्नका निम्ति हामीले केही समय भोलिसम्मको 11 बजीसम्मको समय लिन पनि सक्छौँ। तर पनि अब सहमतिकोमा हामी पुगिसकेका छौँ। भोलि नै 11 बजे बस्ने कार्यदलले यसलाई अन्तिम रूप दिन्छ र यो टुङ्गोमा पुग्छ।
एकाध भने चाहिँ के के हो?
यो ठ्याक्क पुरानै भयो, नयाँ के भयो?
नयाँ बताइदिनु अपडेट।
एकाध भने के के हो?
नयाँ के ठ्याक्क एउटा
होइन, हाम्रा हिजो केही विमतिहरू थिए, केही असहमतिहरू थिए, व्यक्तिको नाम लेख्ने कि नलेख्ने, कुनै कम्पनीहरूका नाम लेख्ने कि नलेख्ने, कम्पनीभित्र कुनै पदाधिकारी सदस्यको नाम उल्लेख गर्ने कि नलेख्ने वा ती पदावलीहरू लेख्ने कि नलेख्ने, यस्ता अनेक विषयहरूमा चाहिँ केही न केही हाम्रा विमतिहरू थिए। तर आज ती सबै विषयमा छलफलपछि हामी लगभग एक ठाउँमै उभिने स्थिति बनिसक्यो। त्यस कारणले गर्दा भोलि 11 बजेबाट यो विषय
भनेको
टुङ्गिन बाँकी
टुङ्गिन्छ।
लेख्ने भयो कि नलेख्ने भयो? अब
होइन, हामीले यसको सार र यसको मर्मलाई चाहिँ अब कुनै न कुनै हिसाबले अभिव्यक्त हुने गरी नै हामीले ड्राफ्ट तयार गर्छौँ र त्यस पछाडि त्यसलाई नै अगाडि लान्छौँ।
एकाध टुङ्गिन बाँकी छ भन्नु भने के हो त्यो?
होइन, अब कमसेकम त्यसलाई चाहिँ अझै धेरै त्यसको सम्पादनको कार्यमा कहाँनिर केही देखियो, अझै राम्रो उत्कृष्ट बनाउनका लागि केही गर्नुपर्ने ठाउँ रह्यो भने हामी गरौँला। तर मूल रूपमा भोलि 11 बजे बसेपछि यो विषय टुङ्गिन्छ।
भनेपछि मन्जु ठ्याक्क यही मान्छे भनेर नतोक्ने, तर यस्तो यस्तो खालको भनेर चाहिँ चिनिने गरी चाहिँ राख्ने कुरो हो।
अब नामको उल्लेख गर्ने कुरा त त्यो उपयुक्त हुँदैन, त्यस ढङ्गले अगाडि नबढाउँ, त्यो हाम्रो अभ्यास विगतमा पनि नभएको हुनाले त्यस ढङ्गले अगाडि नबढ्दा नै राम्रो हुन्छ भन्ने कुरा हामी सुरुदेखि नै यो विषय उठाउँदै आएका हौँ। यस विषयमा प्रमुख प्रतिपक्षी दलले पनि नामै उल्लेख गर्ने कुरामा चाहिँ ठिक छ, हामी पनि सहमतिका निम्ति त्यो छोड्न तयार छौँ भनेर उहाँले पनि भनिरहनु भएको हो।
पदसम्म जाने भयो। अब
त्यस कारणले गर्दा निश्चित कम्पनीहरूको नाम उल्लेख हुन्छ, त्यसमा कसैले अपचलन गरेको छ भने ती जिम्मेवारीमा रहेका जो कसैमाथि पनि छानबिन हुन्छ।
पद
त्यस पछाडि पदको कुरै उल्लेख गर्नुपर्ने, जो कोही जिम्मेवारीमा छ भने पनि छानबिनको दायरामा पर्छ र छानबिनपछि जो दोषी छ भने त्यो कारवाहीमा आउनुपर्छ, कारवाहीको भागीदार बन्नुपर्छ। यही हिसाबले हामीले निष्कर्ष निकाल्यौँ।
अब केही बिग्रिन्न होला नि होइन? अब त
निष्कर्ष निकाले भोलि
रात रह्यो अग्राख पलायो भन्छ।
फेरि बन्यो बन्यो भन्दा भन्दै यहाँ भत्किएको धेरै छ।
अग्राख पलाउँदैन। भोलि 11 बजे कार्यदलको बैठकले यसलाई टुङ्गो लगाउँछ। भोलि 1 बजे संयुक्त सदनको बैठक पनि हुन्छ, 4 बजे प्रतिनिधि सभाको बैठक पनि चल्छ, अन्य सङ्घीय संसदका सबै बैठकहरू पनि चल्छन्, नियमित रूपले अगाडि बढ्ने स्थिति बन्छ। अब धेरै यसमा आशंका गर्नुपर्छ भन्ने लाग्दैन।
भोलि कार्यदल मन्त्रालयमै कि यहीँ बस्छ?
Thank you, thank you.
कानुन मन्त्रालयमै बस्छ।
हस् हस्, thank you, thank you.
धन्यवाद।
हस्, thank you very much, thank you.
तपाईँहरूलाई बधाई पनि छ।
हस्, धन्यवाद।
अब सत्ता पक्षले चाहिँ लगभग लगभग सकिया है, सत्ता पक्षले लगभग लगभग सहमति भयो भन्ने कुरो गर्यो। अब अन्तिम रूप दिन मात्र, लिखित गर्न मात्र, हस्ताक्षर गर्न मात्र बाँकी हो भन्ने कुरो हो। केही किसिमको भाव हो समझदारी यहाँहरूको बिचमा?
आज अब गम्भीर छलफल भयो र हामी निष्कर्ष उन्मुख छौँ। भोलि कार्यदलले बसेर अन्तिम रूप दिन्छ र निष्कर्षतर्फ नै गइराखेको छ, सकारात्मक छ र छलफल राम्रो भएको छ।
कसरी
प्रशस्त नयाँ प्रगति के हो? पुरानो कुराहरू त अब निष्कर्षतर्फ छ, अब टुङ्गिनै आँट्यो, फाइनल टच दिन मात्र बाँकी हो भन्ने हामीले पटक पटक धेरै पटक सुनिसक्यौँ। अनि त्यसपछिको आज दिउँसोको त्यो विरोधाभास पनि सुन्यौँ होइन। ठ्याक्क नयाँ भएको के हो?
भोलि फाइनल हुन्छ नयाँ भएको चाहिँ।
कसरी मिलाउनु त? अब निष्कर्ष पुगिसक्नु भएको रहेछ।
निष्कर्ष उन्मुख छौँ भने मैले निष्कर्षमा पुग्ने लागेका छौँ। भोलि कार्यदल बसेर निष्कर्षमा पुग्छ।
कङ्ग्रेसको अझै केही छ दाइ बाँकी? कङ्ग्रेसले भनेको पुरा हुन अझै केही बाँकी छ, के छ त्यस्तो चाहिँ?
कार्यदलले भोलि अन्तिम रूप दिन्छ। हामी एकदम
कसरी दिन्छ?
कसरी टुङ्ग्याउने तयारीमा हुनुहुन्छ त्यो भनिदिनुहोस् न।
निष्कर्षको नजिक छौँ हामी। भोलि कार्यदलले टुङ्ग्याउँछ धन्यवाद।
कसरी टुङ्ग्याउनुहुन्छ भन्ने कि त्यो प्राविधिक रूपमा जे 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 मिलेको थिएन, होइन व्यक्तिको नाम र पदको कुरो
भोलि।
नामबाट हटेको हो त,
थियो नि, त्यो चाहिँ के हुन्छ?
कङ्ग्रेस आफ्नो अडानबाट पछि हटेको हो त? जुन चाहिँ नाम या पद तोक्नुपर्छ भन्ने अडान थियो कङ्ग्रेसको, जुन कारणले चाहिँ बैठक यति लम्बिरहेको थियो, त्यो अडानबाट कङ्ग्रेस हटेको हो त पछाडि?
नामबाट हट्या हो।
सहकारीमा भएको हिनामिना अपचलनका बारेमा छानबिन हुन्छ, अनुसन्धान हुन्छ। यसलाई अन्तिम रूप भोलिको कार्यदलले दिन्छ। धन्यवाद।
व्यक्तिको नाम र पद के हुन्छ?
नाम र पद।
यो त कुन कुन सहकारीको भन्ने कुरा पनि खुलेन त।